मान्य सदस्यहरू, प्रदेश 3 को प्रदेशसभाको बैठकको कार्य प्रारम्भ छ। प्रदेश सर्वप्रथम म माननीय बहादुर बानियालाई बोल्न अनुमति दिन्छु। सर्वप्रथम माननीय।
नीति कार्यक्रम हुँदै बजेट वक्तव्य हुँदै अहिले विनियोजन विधेयकको छलफलको लागि यो प्रदेश सभा अगाडि बढ चाहन्छु। माओवादी पार्टी विप्लव समूहको जुन सरायमा एउटा प्रक्रिया एउटा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समाधान नगरी निरर्थ एउटा चाहिँ हार भएर पनि त्यसलाई सञ्चालन गरेर भएको अवस्था खुट्टा काटिएर जुन ढङ्गले मारिएको छ, यो मानव अधिकार अन्तर्राष्ट्रिय मापदण्ड र लोकतन्त्रको खिलाफ विपरीत छ। यताप्रति पनि मैले यो सदनमा चाहिँ बर्बरतापूर्वक लोकतन्त्रले हुँदैन, किनकि मानिसहरू यो लोकतन्त्र शान्ति प्रक्रिया आउँदै गर्दाखेरि सहमति सहकार्य एकताको राजनीतिले यहाँसम्म आउँदै गर्दाखेरि आज यो किसिमको व्यवहार गरियो भने यो मुलुकको लोकतान्त्रिक गणतन्त्र स्थायित्व हुन्छ। यो तीन तहको परिकल्पना हुन्छ। शान्ति सुव्यवस्था जबरजस्त एउटा आज पानामा हेर्नुहोला, 10 लाखसम्म अनि यो सरकारले बोल्ने एउटा गर्ने अर्को, अनि यो कार्य गर्न हुने कि प्रदेश सभामा माननीयहरूलाई बार बार रोस्टममा ओर्लेर आएर र मिडिया हेर्दाखेरि त्यो चाहिँ के छ भने विपक्ष पनि रहँदैन। प्रदेश सभाको यस्तो कुरा फेरि रह्यो भने सरकारमा हामी तयार छौँ, सहमत कार्यताको हिसाब किताबले हामी यो प्रदेश बनाउनको लागि यो प्रदेश नम्बर प्रदेशलाई समृद्ध प्रदेश बनाउन सवालमा हामी पनि साथ साथमै हिँड्न तयार छौँ र विकासको कुरामा, जनको समृद्धिको कुरामा, कुरामा हामी विरोध गर्न चाहँदैनौँ। तर यो जनतालाई चाहिँ कुरा भन्दा यहाँ सीमित मन्त्रालय बजेट पनि अनि नजिकका माननीय केन्द्रित अनि यो बजेट बनाइयो भने टोटल यो प्रदेश सभामा यो चाहिँ के छ भने सबैलाई हामीले चाहिँ समानुपातिक समावेशी अनि प्रदेश सभाको सबैलाई चाहिँ हामी चाहिँ के छ भने एउटा ढङ्गले नयाँ सबैलाई काँधमा काँध हात साथमा साथ मिलाएर अर्थमन्त्रीको अभिव्यक्ति बोली र फरक गरियोस्। लोकतन्त्र जिल्लाहरू काठमाडौँ 2000 सरकारको आयो, तर यही रसुवा भन्ने पनि छ। अनि यो कृषिमा कुनै पनि यो विनियोजित आजको बजेटमा छैन भनेपछि त्यो जिल्लामा कृषकै छैनन्, खेती नै गर्दैनन्, त्यहाँ सबै यो विषयमा चाहिँ किसानले त्यहाँ खेती गर्ने किसान छैन। सरकारले गाउँ गाउँ 5 करोड चाहिँ के छ 12 महिना हिसाब गरौँ 35,000 भन्दा बढी हुन्छ। यो स्वयंसेवक चाहिँ हुन मिल्छ। त्यस कारण यो बजेट नेतामुखी, मन्त्री, मुख्यमन्त्रीमुखी र यो चाहिँ के छ भने गर्ने हो भने अन्तर्राष्ट्रिय लोकतान्त्रिक चाहिँ मान्यता अनुसार हिँड्यो ल्याएको बजेट कुन यी कुराहरूलाई कसरी सम्बोधन गर्ने? प्रदेश सभाका मान्यज्यूहरूको सवालमा पनि अब भोलि यो बजेटले सबै क्षेत्रलाई, सबै समुदायलाई, सबै जिल्लालाई यसले चाहिँ भूगोल जनसङ्ख्याको आधारमा, निकटताको आधारमा बजेट यो विधेयकलाई एकचोटि मन्त्री परिषदज्यूहरू, मुख्यमन्त्री, यो संसदका को पनि कम केही न केही मलमपट्टि जहाँबाट क्षेत्र क्षेत्रमा पनि जिल्ला अवस्था राजधानी पनि।
मान्य सदस्यहरू, आकर्षित भएको छ।
सुनेको छ। त्यस भएको हुनाले यो हाउस मलाई नियमित गर्नको निम्ति तपाईँहरू बसिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। मान्य